आज चिकन डायमन्ड बनाउन गइरहेको छु र तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मैले चिकन डायमन्ड चाहिँ उता लिएर आइसकेको छु। म चाहिँ आज चिकन डायमन्ड एकदम रेसिपी बनाउन गइरहेको छु। तपाईँ हेरिदिनु होला। तपाईँ हेर्दै जानुभयो भने म पनि राम्रो राम्रो भिडियोहरू, कन्टेन्टहरू म बनाएर ल्याइरहेको हुन्छु। माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला। र साथीहरू, अब यस चिकन डायमन्ड ल्याएर चाहिँ पानी भनेको लगाउनु गइरहेको छु। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। पुरा यो मजा मजाले मार्नुपर्छ नत्र यस्तो चिकन डायमन्ड। सो फाइनली मैले चाहिँ कन्थीमा तेल तारिसकेको छु र त्यसै गरी यता चाहिँ चिकन डायमन्ड छ साथीहरू। अब एकछिनपछि यो चिकन डायमन्डलाई फ्राई गर्नुपर्छ र साथसाथै यसको लागि म प्याज काट्न गइरहेको छु साथीहरू। फाइनली मैले चाहिँ चिकन डायमन्डलाई फ्राई गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, पुरा यहाँ मैले फ्राई गरिरहेको छु। तपाईँहरू त्यसै गरी यहाँ मात्रै होइन। फाइनली मैले आज चाहिँ चिकन डायमन्डको चाहिँ पुरा रेसिपी मैले पुरा बनाइसकेको छु। चिकन डायमन्डको रेसिपी चाहिँ यहाँ छ। त्यसै गरी हामीसँग जुस पनि छ। त्यसै गरी यहाँ छुट्टैको लागि हामी पनि वाटर पनि छ। र साथीहरू, अब हामी अब सुरु गर्न गइरहेको छौँ। तपाईँहरूले हेरिदिनु होला। ल, अब हामी सुरु गर्न गइरहेको छौँ साथीहरू, हेरिदिनु होला। चिकन डायमन्ड साथीहरू, चिकन डायमन्ड।
ब्रोइलरको चाक, ब्रोइलरको चाक।
Chicken diamond. एकदम मिठो छ साथीहरू, एकदम गुड, एकदम मिठो।
फाइनली गाइज, हामीले चाहिँ चिकन डायमन्डको रेसिपी होइन खाइसकेको छौँ। त्यसै गरी अब तपाईँहरूलाई पनि राम्रो राम्रो कन्टेन्ट हेर्न मन लाग्छ भने मलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। साथसाथै यस्तो राम्रो राम्रो भिडियो कन्टेन्टहरू म ल्याइरहेको राख्नेछु। त्यसै गरी अहिले मलाई 1000 सब्सक्राइबको आवश्यकता छ। त्यसै गरी तपाईँहरूले 1000 सब्सक्राइब गराइदिनु होला। त्यसै गरी म राम्रो राम्रो भिडियो कन्टेन्टहरू ल्याउँदै गर्छु, तपाईँहरूले हेर्दै जानु होला र माया गर्छु। र यति भन्दै मेरो आजको चिकन डायमन्डको रेसिपी चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त।